उठाउ तरबार हान फरक पर्दैन, उठाउ तरबार हान फरक पर्दैन, मलाई दुश्मन ठान फरक पर्दैन, मलाई दुश्मन ठान फरक पर्दैन। शिर झुक्दैन बिना कसुर यहाँ, शिर झुक्दैन बिना कसुर यहाँ, शिर झुक्दैन बिना कसुर यहाँ, हात खुट्टा बान फरक पर्दैन। गोर्खाली हो टेक्छ यो मैदानमा, गोर्खाली हो टेक्छ यो मैदानमा, गोर्खाली हो टेक्छ यो मैदानमा, इतिहास मेरो जान फरक पर्दैन, इतिहास मेरो जान फरक पर्दैन। मित्रको सम्बन्ध राख्छौ भने, मित्रको सम्बन्ध राख्छौ भने, मित्रको सम्बन्ध राख्छौ भने, मेरो मुटु पनि तान फरक पर्दैन। उफ्रिएर हुँदै हुन्न विजय तिम्रो, उफ्रिएर हुँदै हुन्न विजय तिम्रो, उफ्रिएर हुँदै हुन्न विजय तिम्रो, साँच्चै मेरो कुरा मान फरक पर्दैन। उठाउ तरबार हान फरक पर्दैन, मलाई दुश्मन ठान फरक पर्दैन। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन र सम्पूर्ण अग्रजज्यूहरू यहाँ उपस्थित भइसक्नु भएको छ, यहाँहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दछु र रात्रिकालीन यहाँहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट रात्रिकालीन कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। यसै गरी सम्पूर्णलाई म लामो समयदेखि यहाँ उपस्थित भएको छु र एक दुई मङ्गलबार नआउँदा म यहाँहरूप्रति माफी पनि माग्न चाहन्छु र यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ। म सर्टकट यहाँनिर हाम्रो स्पन्दन परिवारलाई सम्पूर्णलाई सिङ्गो टिमलाई सम्झिँदै म कार्यक्रम यहाँबाट छिटो नै अगाडि बढाउने अनुमति चाहन्छु र हाम्रो स्पन्दन टिमलाई धेरै धेरै धन्यवाद। र यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ। यसै गरी लोचन फुलको थुङ्गाज्यू उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यसै गरी सम्पूर्ण सञ्जय अर्यालजी उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहेँ। र यसै गरी शाहबहादुर सुब्बा उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत र मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहेँ। र यसै गरी सुवन स्वाद नाम भएको छ यहाँको, धोका दियौ तिमीले कलेजोमा घाउ भनेर उहाँले एउटा सिर्जना छोड्नु भएको छ, यो सिर्जनालाई म लिने नै छु। र रुद्र थापाजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। जगत खड्काजी उपस्थित हुनुभएको छ र नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र मेरो तर्फबाट हार्दिक स्वागत पनि कार्यक्रममा। र यसै गरी मानन्दर अभागीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गर्दै म कार्यक्रम यहाँबाट अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णलाई उपस्थित देखिरहेको छु मैले। ध्रुव गजुरेल सर उपस्थित हुनुभएको छ, नमस्कार सबैमा भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। र कोपिला शर्माजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र हार्दिक स्वागत पनि गर्न चाहेँ कार्यक्रममा। सागर आँसुजी उपस्थित हुनुभएको छ र प्रस्तोता सुरेश सर लगायत उपस्थित सबैमा एक मुष्ट नमन भन्नुभएको छ, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। र बालकृष्ण खनालजी उपस्थित हुनुभएको छ, सुरेशजी लगायत स्पन्दनमा जोडिनुहुने सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहेँ र कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहेँ। हस्त रोकायजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार र साथै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। र यहाँ अब सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन गर्दै म कार्यक्रम यहाँबाट अगाडि बढाउने अनुमति चाहन्छु यहाँहरूप्रति। र आजको कार्यक्रम भव्य र सभ्य बनाउनु हुनेछ र भन्ने पूर्ण विश्वास र पूर्ण अपेक्षाको साथै म कार्यक्रमलाई यहाँबाट अगाडि बढाउने अनुमति चाहन्छु। म जगत खड्काज्यूलाई लिएको छु, जगत खड्काज्यूबाट बालकृष्ण खनालज्यूलाई म कार्यक्रममा निम्त्याउनेछु र उहाँलाई रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शम्भु गजुरेल सर उपस्थित हुनुभएको छ, नमस्कार भन्नुभएको छ, उहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार र सरलाई मैले हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ सर यहाँलाई।
हजुर सर नमन। हजुर धेरै पछाडि हजुरको प्रस्तुतिमा कार्यक्रम आयो, खुसी लाग्छ मलाई, पर्खिरहन्थे सधैँ। आज ठ्याक्कै भेटाए पनि फेरि मेरो छुट्टीको दिन पनि पर्छ, हजुरको प्रोग्राम पनि आउँछ।
धन्यवाद सर, धन्यवाद।
म धेरै हप्ता छुटिसकेको छु किनकि हजुरको सञ्चालनमा जोडिने मन लाग्छ, अरूकोमा पनि लाग्छ, तर सबैले जोड्न सम्भव पनि हुँदैन, सायद चिनजान पनि कम नै हुन्छ होइन। अनि हजुरको प्रोग्राम चाहिँ अहिले ठ्याक्कै।
धन्यवाद सर, धन्यवाद। म एक दुई मङ्गलबारदेखि नै म 2-3 मङ्गलबारदेखि नै बाहिर आउटसाइडमा गएको हुनाले मैले कार्यक्रम चलाउन पाएको थिएन र आज म सम्भव भएको छु र हजुरलाई जोड्न पनि म सफल भएको छु।
हजुर
धेरै खुसी लागेको छ सर। आफ्नो छोटो मिठो परिचय राख्दै कार्यक्रम।
हजुर सर, मलाई पनि एकदमै खुसी लागेको छ। मेरो परिचय साथ म मेरो गजल छ, आज म गजल सुनाउँछु। गजल पुरानो हो, आजभोलि फुर्दैन, धेरै पुरानै भन्दा नि हुन्छ, 3-4 वर्षै पुरानो हो।
हस् सर, अगाडि।
म खड्का जगत दोलखाली जगत खड्का दोलखा हाल रोमानियाबाट हो। मेरो गजल यसरी सुरु हुन्छ।
हस्, अगाडि बढ्नुहोस्।
गर्यो बन्द उसले सडक के हुने हो, खुँडासँग भिड्दै छचक के हुने हो। गर्यो बन्द उसले सडक के हुने हो, खुँडासँग भिड्दै छचक के हुने हो।
आहा
उज्यालो बनाउने पुरै रातलाई छौसीको यस्तो चमक के हुने हो। गर्यो बन्द उसले सडक के हुने हो, खुँडासँग भिड्दै छचक के हुने हो।
आहा
मसन घाट जस्तो, मसन घाट जस्तो बनाएर मन्दिर, मसन घाट जस्तो बनाएर मन्दिर, लगाए रगतको तिलक के हुने हो।
आहा
बन्यो गर्यो बन्द उसले सडक के हुने हो, खुँडासँग भिड्दै छचक के हुने हो।
आहा,
यो चाहिँ अलिक प्रेमिल खालको नै छ होइन, यसलाई चाहिँ लास्टमा कथामा सकेको छु।
ठिक छ, ठिक छ, ठिक छ सर, एकदम राम्रो।
यो रित्तो कोठामा म आफैलाई हाँस उठ्छ। यो रित्तो कोठामा प्रिया छन् मसँग, कथा बन्न लाग्यो पृथक के हुने हो।
आहा,
गर्यो बन्द उसले सडक के हुने हो, खुँडासँग भिड्दै छचक के हुने हो। अन्तिम शेरमा छु।
हस्,
चिसोको छ मौसम, चिसोको छ मौसम, पिँढीमा छ सुत्न। चिसोको छ मौसम, पिँढीमा छ सुत्न, दियो च्यातिएको सिरक के हुने हो।
आहा आहा,
गर्यो बन्द उसले सडक के हुने हो, खुँडासँग भिड्दै छचक के हुने हो। हजुर, खुँडासँग भिड्दै छचक के हुने हो। अहिलेको
छचक के हुने हो। आहा, मिठो। सरका बहरका गजल धेरै मिठा मिठा हुन्छन्, तर सुन्न पनि यतिकै मिठो लाग्छ र वाचन पनि यतिकै मिठो छ सरको।
धेरै धेरै
गजल पनि यस्तै हुन्छन्, मैले पढ्ने गर्छु कहिलेकाहीँ हजुरका गजलहरू, धेरै राम्रो लाग्छ सर, धेरै राम्रो, धेरै राम्रो।
धेरै धेरै धन्यवाद सर यो हौसलाको लागि
र कार्यक्रममा आज उपस्थित भएर हामीलाई कार्यक्रममा पहिलो प्रथममै यहाँबाट सुरुवात गर्न पायौँ, हामी खुसी छौँ सर।
हजुरले।
आगामी दिनहरू
हजुर।
धेरै धेरै धन्यवाद। उहाँ जगत खड्काजी उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँको उपस्थित रहनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले भने म कार्यक्रम यहाँबाट अगाडि बढाउन चाहन्छु र उहाँका मिठा मिठा गजलहरू उहाँले सर्वप्रथम नै पहिलो चरणमै उपस्थित भएर उहाँले मिठो गजल वाचन गर्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको साहित्यले सगरमाथा चुमोस्, यही शुभकामना दिँदै म यो कार्यक्रम यहाँबाट अगाडि बढाउन चाहन्छु। यहाँ सम्पूर्ण अग्रजज्यू उपस्थित भइसक्नु भएको छ, यहाँलाई म फेरि पनि पुनः लिनेछु र अहिले रिक्वेस्टबाटै ल्यानेछु। र बालकृष्ण खनाल सरलाई, त्यसपछि म गोविन्द खड्का सरलाई, त्यसपछि म दीप सागर सरलाई लिनेछु। अहिले भने बालकृष्ण खनालज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र यहाँ सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन फेरि पनि। र अहिले भने म बालकृष्ण खनालज्यूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै म कार्यक्रममा हार्दिक नमन पनि गर्दछु।
धन्यवाद। एउटा हातले नमस्कार गरेँ, एउटा हातले मोबाइल समाएको छु। मोबाइल टाढा राखौँ भने स्क्रिनमा
धन्यवाद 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 गुरु, यहाँको निरन्तर उपस्थित रहेको छ, यहाँका मिठा मिठा सिर्जनाहरू सुन्न पाउँछौँ र कार्यक्रमलाई साहित्यमय बनाउन यहाँको सफल रहेका छौँ र यहाँलाई धेरै धेरै धन्यवाद पुनः पनि। र आफ्नो छोटो मिठो परिचय राख्दै म आफ्नो सिर्जनातर्फै अगाडि बढ्ने अनुमति दिएँ सर।
सानो भलाकुसारी गरौँ है। सुर्खेत वीरेन्द्रनगर कहाँनिर पर्यो हजुर घर?
हुन्छ, मेरो हस्पिटल कालागाउँ हस्पिटल नजिकै छ गुरु।
कालागाउँ हो?
हजुर, कालागाउँ हस्पिटल नजिकै छ।
ए, मेरो पनि घर पहिला सुर्खेतै हो। मेरो पनि पहिला घर सुर्खेतै हो।
ए ओहो, राम्रो राम्रो, एकदमै राम्रो भयो फेरि त।
अनि मैले अस्ति यो मेसेन्जरमा तपाईँलाई सोधेको थिएँ कहाँनिर पर्छ घर भनेर, हजुर देख्नु भएन क्या?
ए हुन्छ हुन्छ गुरु, हुन्छ। पर्सनल कुरा अब चाहिने हामी जोडिएकै छौँ के अरे, त्यसमा कुरा गर्दै राखौँला। अहिलेलाई भने कार्यक्रम अगाडि बढाउने।
हस् हस्। मेरो नाम बालकृष्ण खनाल, विकी बिरही, टिकापुर कैलाली भन्दै म एउटा गजल जस्तो लेखेको छु, त्यो वाचन गर्ने अनुमति मागेँ है।
हस् हस् गुरु, अगाडि बढ्नुहोस् गुरु।
यो स्पन्दन पेजमा जोडिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति अभिवादन गर्दै हजुरलाई विशेष धन्यवाद दिँदै म चाहिँ गजल वाचन गरेँ।
हस्, धन्यवाद गुरु।
बसन्तमा फक्रिएकी, बसन्तमा फक्रिएको फुल सोचे तिमीलाई, बसन्तमा फक्रिएको फुल सोचे तिमीलाई, फुल सोचे तिमीलाई, फुल सोचे तिमीलाई।
आहा
यो जिन्दगी पार तार्ने पुल सोचे तिमीलाई, यो जिन्दगी पार तार्ने पुल सोचे तिमीलाई।
आहा, मिठो।
बसन्तमा फक्रिएको फुल सोचे तिमीलाई, फुल सोचे तिमीलाई। सुनामी बनेर आयो मेरो जिन्दगीमा तिमी, सुनामी बनेर आयो, सुनामी बनेर आयो मेरो जिन्दगीमा तिमी, मेरो जिन्दगीमा तिमी।
आहा, तिमी।
तिर्खा मेट्ने सङ्लो पानी मूल सोचे तिमीलाई, तिर्खा मेट्ने सङ्लो पानी मूल सोचे तिमीलाई, मूल सोचे तिमीलाई, मूल सोचे तिमीलाई। यो जिन्दगी पार तार्ने पुल सोचे तिमीलाई, पुल सोचे तिमीलाई।
आहा आहा
धर्म कर्म बिर्सिछौ सभ्यता अँगाल्ने नाउँमा, धर्म कर्म बिर्सिछौ सभ्यता अँगाल्ने नाउँमा, सभ्यता अँगाल्ने नाउँमा, सभ्यता अँगाल्ने नाउँमा धर्म कर्म बिर्सिछौ।
सनातनी संस्कार की कुल सोचे तिमीलाई, सनातनी संस्कार की कुल सोचे तिमीलाई, कुल सोचे तिमीलाई, सनातनी संस्कार की कुल सोचे तिमीलाई। तिर्खा मेट्ने सङ्लो पानी मूल सोचे तिमीलाई, मूल सोचे तिमीलाई।
आहा,
काँडा बनी चिथोर्दैछौ मुटु र कलेजा मेरा र कलेजा, काँडा बनी चिथोर्दैछौ, काँडा बनी चिथोर्दैछौ मुटु र कलेजा मेरा, मुटु र कलेजा मेरा। बाहिरी कीटाणु रोक्ने झुल सोचे तिमीलाई, झुल सोचे तिमीलाई।
आहा, मिठो।
बाहिरी कीटाणु रोक्ने झुल सोचे तिमीलाई, सनातनी संस्कार की कुल सोचे तिमीलाई। मक्तामा छु म। आर्यघाटमा मिल्काएको कफन रहेछौ तिमी, आर्यघाटमा मिल्काएको कफन रहेछौ तिमी,
आहा, मिठो।
कफन रहेछौ तिमी, कफन रहेछौ तिमी। आर्यघाटमा मिल्काएको कफन रहेछौ तिमी, कफन रहेछौ तिमी। मन्दिरमा चढाएको तुल सोचे तिमीलाई, मन्दिरमा चढाएको तुल सोचे तिमीलाई, मन्दिरमा चढाएको तुल सोचे तिमीलाई। बाहिरी कीटाणु रोक्ने झुल सोचे तिमीलाई, झुल सोचे तिमीलाई। बसन्तमा फक्रिएको फुल सोचे तिमीलाई, फुल सोचे तिमीलाई, फुल सोचे तिमीलाई, फुल सोचे तिमीलाई, फुल सोचे तिमीलाई। जिन्दगी यो जिन्दगी पार तार्ने पुल सोचे तिमीलाई। धन्यवाद।
धन्यवाद, धन्यवाद। यहाँको यति मिठो गजल, यति मिठो गजल वाचन गर्नुभयो र कार्यक्रमलाई अझै उत्कृष्ट बनाउनु भयो गुरु। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, रहिरहेको छ, रहनेछ भन्ने अपेक्षाको साथै अहिले भने यो कार्यक्रमबाट हामी हजुरका मिठा मिठा कमेन्टहरू पनि आइरहेका छन् र हाम्रो कार्यक्रमलाई दुई शब्द र मिठा मिठा कमेन्टलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ।
हस् त, सर्वप्रथम हजुरलाई धन्यवाद, हजुरप्रति आभार व्यक्त गर्दछु र सुनिदिनु हुने र अहिलेसम्म बसेर साहित्यलाई प्रेम गरेर माया गरेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति आभार व्यक्त गर्दै अहिलेको यो चिसो चिसो मौसममा तातो तातो अभिवादन गर्दै साहित्यिक अभिवादन भन्दै शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
शुभरात्रि, शुभ पल यहाँको पनि। बालकृष्ण खनाल उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, यो कार्यक्रमलाई साहित्यमय बनाउनु हुनेछ भन्ने अपेक्षाको साथै अहिले भने म यहाँ सम्पूर्ण अग्रजज्यूहरू रामदेवा सर उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहे, हार्दिक नमन पनि। र दीप सागर सर उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। र यसै गरी केशर बोहराज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा।
र रवि खड्का रोदनज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। र यसै गरी पवन कार्कीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत पनि गर्न चाहे कार्यक्रममा। र यसै गरी सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै म कार्यक्रम यहाँबाट अझै अगाडि बढाउन अनुमति चाहन्छु। र यहाँ मलाई एउटा रचना पनि आएको थियो कि पहिला, र उहाँको रचना पनि म वाचन गर्ने प्रयास गर्नेछु। र शोभन श्वेता शोभनज्यूको रचना रहेको छ, धोका दियौ तिमीले कलेजोमा घाउ लाग्यो, धोका दियौ तिमीले कलेजोमा घाउ लाग्यो, बिछोटको गोलीले बदनामको दाग लाग्यो, धोका दियौ तिमीले कलेजोमा घाउ लाग्यो, बिछोटको गोलीले बदनामको दाग लाग्यो, बसौँ आफ्नै घर छैन, जाउँ घुम्ने ठाउँ छैन, मरुभूमि जिन्दगीमा तिम्रो न्यानो साथ छैन। आँसु दियौ तिमीले मुटुभित्र चोट लाग्यो, आँसु दियौ तिमीले मुटुभित्र चोट लाग्यो, आँसु दियौ तिमीले मुटुभित्र चोट लाग्यो, बिछोटको गोलीले बदनामको दाग लाग्यो, निर्दोष माया खोइ किन आज बैरी भएछ, निर्दोष माया खोइ किन आज बदनाम बैरी भएछ, विश्वासघातको कारणले आत्मा रोइरहेछ, पीर दियौ तिमीले मनभित्र रोग लाग्यो, पीर दियौ तिमीले मनभित्र रोग लाग्यो, बिछोटको गोलीले बदनामको दाग लाग्यो, धोका दियौ तिमीले कलेजोमा घाउ लाग्यो, बिछोटको गोलीले बदनामको दाग लाग्यो। धेरै धेरै धन्यवाद सर यहाँलाई। आगामी दिनहरूमा पनि यहाँको रचना यस्तै यस्तै रहनेछ र यहाँको कार्यक्रममा उपस्थित रहनेछ भन्ने पूर्ण अपेक्षाको साथै म यहाँबाट कार्यक्रम अगाडि बढाउन चाहन्छु। र अहिले भने गोविन्द खड्काज्यूलाई, त्यसपछि म दीप सागर सरलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गरेँ र गोविन्द खड्काज्यूलाई उपस्थित भएन र म दीप सागर सरलाई पनि मलाई जोड्न मिलिरहेको छैन र म पवन कार्की सरलाई लिनेछु। पवन कार्की सर, त्यसपछि म पवन कार्की सरलाई पनि असम्भव भयो, त्यसपछि म दीप सागर सर उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। यसै गरी लक्ष्मी चौलागाईज्यू पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र हो सर, धेरै नमन नमन मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत पनि गरेँ कार्यक्रममा यहाँलाई।
एकदमै सर, मेरो नमनलाई मनभित्र राखिदिनु भएको छ भन्ने आशा छ, विश्वास छ, भरोसा छ।
धन्यवाद धन्यवाद सर, कार्यक्रममा उपस्थित हुन पाएँ, खुसी लाग्यो, हाँसो लाग्यो, खुसी लाग्यो, माफ गर्नुहोला। र कार्यक्रममा उपस्थित भइदिनु भयो, दिल खुसी छ र कार्यक्रम छिटो र अगाडि बढ्ने तयारीमा छौँ हामी। र आजको हजुरको सिर्जना के ल्याएर कार्यक्रममा उपस्थित हुनुभएको छ सुन्न हामी तयार छौँ सर।
पक्कै पनि सुरेश सर, हजुरको यो शालीन भव्य बसाइमा बनिरहेको यस कार्यक्रमभित्र मलाई जोडिदिनु भएकोमा त सर्वप्रथम हजुरप्रति म एकदमै हृदयदेखि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यहाँ धेरैजना साथीहरू हुनुहुन्छ, म भूमिका नबाँधिकन एउटा कविता नै बोल्छु सर। कविता
हस्
लेखिएको हो यो, थोरै यस कविताको बारेमा म केही भन्न चाहन्छु सर। यो अहिले हाम्रो यो विदेशबाट जुन खालको चाहिँ एउटा दिवंगत भएका नेपाली दाजुभाइको चाहिँ एउटा शव जुन नेपालमा ल्याउने जुन एउटा काम भयो र त्यसप्रति
हस्, जुन सन्दर्भ रहेको छ,
त्यो शवहरूप्रति हाम्रो राज्य चाहिँ अलिकति उदासीन नै देखियो र अलि नेतृत्व वर्गले त्यो दिवंगत भएकाहरूप्रति एउटा श्रद्धा सुमन भाव जगाउने खालको पनि एउटा केही एउटा श्रद्धा प्रकट गरेन सर। र त्यही पनि मन दुखेको बेलामा चाहिँ मैले एउटा यस्तो सिर्जना लेख्न पर्छ भन्ने लाग्यो सर, मैले लेखेँ। अनि जुन मैले सिर्जना लेखेको छु, जुन मृतकको आमाबाट मृतकको जुन आमाले उसको छोराको आत्माले आफ्नो आमालाई लेखेको कविता है सर। जुन त्यो मर्नेहरू छन् नि सर, त्यसको आत्माले उसको आमालाई लेखेको कविता है त्यो आत्माले सर।
अवश्य मिठो हुनेछ, मार्मिक हुनेछ भन्ने पूर्ण अपेक्षा राखेको छु सर।
म वाचन गर्ने सर।
हस्, अगाडि बढ्नुहोस्।
हराउनु भनेको फेरि भेटिनु रहेनछ आमा, हराउनु भनेको फेरि भेटिनु रहेनछ आमा, त्यसैले त म हराएँ आमा। हराउनु भनेको फेरि भेटिनु रहेनछ आमा, त्यसैले त म हराएँ आमा। तिमीले बालेको घरको मझेरीको मधुरो दियोको प्रकाशले मेरो तस्बिर भेटाउन सकिनौ र त म हराएँ आमा। तिमीले घरको मझेरीमा बालेको मधुरो दियोको प्रकाशले मेरो तस्बिर भेटाउन सकिनौ र त म हराएँ आमा। तिमीले नयनबाट बगाउने गरेका तिनै अश्रुधाराहरूभित्र म हराएँ आमा। तिमीले बगाउने गरेका तिनै अश्रुधाराहरूभित्र म हराएँ आमा। तिम्रा दुःख पीर र पीडाहरूभित्र म हराउन नसकेर यो संसारबाट हराएँ आमा, कहिल्यै नभेटिने गरी। मन कल्पना र सम्झनाबाट म हराए झैँ गरिदेऊ, तिम्रो मन कल्पना र सम्झनाबाट पनि म हराए झैँ गरिदेऊ। मैले घरको उज्यालो खोज्न त हराउनु परेको त हो नि आमा, मैले घरको उज्यालो खोज्नैको कारण म हराएको हुँ त आमा। म हराएकोमा यहाँ कसैलाई दुःख छैन। सुरेश सर, म हराएकोमा यहाँ कसैलाई दुःख छैन आमा, जति पीडा तिमीमा छ। मैले तिम्रा खुसी इच्छा र चाहनाहरूलाई मैले कहिल्यै खोज्न सकिनँ आमा। तिम्रा खुसी इच्छा र चाहनाहरूलाई मैले कहिल्यै खोज्न सकिनँ। आज सबै सपनाहरू हराए आमा। तिमीले लगाएको घाँटीको सुनको सिक्री हराउँदा त तिमी कति दुखी थियौ। तिमीले घाँटीमा लगाएको सुनको सिक्री हराउँदा त तिमी कति दुखी थियौ आमा। हो, आज तिम्रो त्यही हराएको सुनको सिक्री सम्झेर मलाई हराए झैँ गरेर बिर्सिदेऊ। हो बिर्सिदेऊ, कहिल्यै नसम्झने गरी, कहिल्यै नसम्झने गरी, कहिल्यै नसम्झने गरी। हस्, मैले वाचन गरिसकेँ।
क्या मार्मिक कविता र यहाँ जो सन्दर्भ केही दिन पहिलाको सन्दर्भ यहाँले समेटेर र जो आउँछ नि विदेशबाट शवहरू, त्यो एकदम उठान गरेका शब्दहरूले चसक्क भयो दिलमा पनि। र यति मार्मिक लेख्नुहुन्छ यहाँले कविता, यति उस्तै सन्दर्भलाई उठान गरेर र उस्तै शब्दहरू उठान गरेर यहाँका कविताहरू हरेक अब्बल हुन्छन् सर। धेरै धेरै धन्यवाद। यहाँका कविताहरूले गएर दिलमै लाग्छ, दुःख लाग्छ र एकदम मार्मिक कविता हुन्छन् सर। धेरै धेरै धन्यवाद। यस्ता कविता सुन्न पाउने अवसर पाएका छौँ हामीले पनि र आगामी दिनमा पनि पाउनेछौँ भन्ने पूर्ण विश्वास राखेका छौँ। र कार्यक्रमलाई यसरी नै हामीले यहाँले नै चलाउनुहुन्छ र यहाँले नै हाम्रो कार्यक्रम प्रत्येक दिन यहाँ आइराख्नुहुन्छ र यहाँलाई मैले धेरै कुरा भन्न म देख्दिनँ र अहिलेलाई भने धन्यवाद भन्न चाहेँ। मेरो उपस्थितिमा उपस्थित भएर यो कविता वाचन गरेर सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी सुन्न पाउनेछु भन्ने अपेक्षाको साथै अहिले भने यहाँ कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ सर।
पक्कै पनि सर, यो बसाइमा एउटा जुन यथार्थपरकमा नै लेखिएको सिर्जना थियो र एउटा सुन्ने सुनाउने अवसर दिनुभयो, त्यसका लागि म हृदयदेखि आभारी छु सर। पक्कै पनि हाम्रो यो अभ्यास सदा निरन्तर रहिरहनेछ। सम्पूर्णले एकमुष्ट रूपमा जति पनि प्रतिक्रिया दिनुभएको छ उहाँहरूलाई एकदमै शालीन नमन व्यक्त गर्दै अहिलेको यस बसाइबाट ओझेल पर्ने अनुमति चाहन्छु सर। पर्दा पछाडिबाट अवश्य साथ रहिरहनेछ। हस्, जय साहित्य, जय स्पन्दन सर।
धन्यवाद सर। धन्यवाद सर, धन्यवाद। शुभरात्रि, शुभ पल यहाँको।
हस् हस् सर, हस्।
सागर सर उपस्थित हुनुभएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँका यस्ता यस्ता मार्मिक कविताहरू सुन्न पाउनेछौँ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र यहाँ राम अधिकारीज्यू उपस्थित हुनुभएको छ, कसरी जोडिन मिल्छ होला भन्नुभएको छ। यहाँले रिक्वेस्ट गर्नुहोला र म जोड्ने अवश्य प्रयास गर्नेछु यहाँलाई पुनः पनि। र अहिले भने म कार्यक्रममा भूपेन्द्र मुस्कानज्यूलाई म कार्यक्रममा उपस्थित हुनेछु, त्यसपछि लक्ष्मी चौलागाईज्यूलाई र उहाँपछि म कार्यक्रम उपस्थित गराउनेछु र लक्ष्मी चौलागाईज्यूलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। र उहाँ पनि भन्नुभएको छ, नमन आदरणीय गुरु श्री दीप सागर पाण्डेज्यू, आहा दुवैवटा बराबर क्या आनन्द आयो भन्नुभएको छ। धेरै धेरै धन्यवाद लक्ष्मी चौलागाईज्यू। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र कार्यक्रमलाई यसरी भव्य र सभ्य बनाउनु हुनेछ। सम्पूर्ण अग्रज्यूहरूप्रति मेरो हार्दिक हार्दिक अभिवादन गर्दै म अहिले भने भूपेन्द्र मुस्कानज्यूलाई मैले एडिट गरिरहेको थिएँ र उहाँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने कल आए नआएको जानकारी दिनुहोला। र त्यसपछि म पवन कार्कीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र केशर बोहरा सरले कार्यक्रम स्पन्दनमा उहाँलाई असम्भव भयो र म पुनः जोड्ने प्रयास गर्नेछु। र अहिले भने म लक्ष्मी चौलागाईज्यूलाई जोड्नेछु र त्यसपछि म लक्ष्मी काफ्लेज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
हार्दिक हार्दिक नमन सर, धन्यवाद।
मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ सर। र धेरै दिनको अन्तरालमा आज यहाँको कविता फेरि मिठो आवाज र मिठो कविता सुन्ने अवसर पक्कै पाएको छु र आगामी दिनहरूमा पनि मिल्नेछ भन्ने अपेक्षाको साथै अहिले भने यो कार्यक्रम उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, आभारी रहेँ सर, एकदमै धन्यवाद। धेरै दिनपछि हजुरसँग साक्षात्कार पाएँ, एकदमै आफूलाई भाग्यशाली सम्झेको छु र आफूलाई गौरव अनुभव गरिरहेको छु सर। अनि धेरै भूमिका नमानेर अनि परिचयसँगै कवितातर्फ नै लाग्नेछु। मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत, वडा नम्बर 4, चौकुने, हाल हैदराबाददेखि बोलिरहेको छु सर। मैले त आज एकदमै छोटो संक्षेपमा, पहिला लामो सुनाउने गर्थेँ भने आजभोलि अब आधाको आधा गरिसकेको छु सर। एकदमै संक्षेपमा सुनाउने तयारमा छु।
धन्यवाद धन्यवाद। छोटो छोटो हुनेछ, मिठो हुनेछ, अवश्य पनि यहाँको छोटो मिठो अवश्य हुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अगाडि बढ्नुहोस् सर।
धन्यवाद सर। उकाली चढ्दै अगाडि बढ्दै म आएँ अचम्म, कन्यादान दिए भो हाम्रो बिहे सम्झेर मन धक्क। छ बिन्ती हजुर जाँदैन मधुर होला त्यसै हरेस, नलाग्ला राम्रो बात बसमा हाम्रो नभए मनमा ठेस भनेर बिन्ती चढाउँदा विश्वास उनैले दिलाइन्, सम्पिन्छन् ज्यान जाउ नै नभन भनेर पठाइन्। सोधेरै हिँड्थे म बाटैभरि भेटाएँ आखिर घर, बास पाउँछु मैले साँझ पर्यो अहिले छ विश्वास मलाई भर। कहाँ हो घर के नाउँ हो थर के नामले पालेको, कहाँ हो घर के नाउँ हो थर के कामले पालेको, बास पाउँछौ भेष देउताको भेष साँझमा आउनु भो। स्वीकार्नुहोस् प्रणाम नाउँ मेरो लक्ष्मी चौलागाई थर हो, हात माग्न आए टाढाको म त बिजौरा घर हो।
मिठो मिठो मिठो।
त्यतै छन् भाउज त्यही कुरा राखे लाग्दैन हाम्रो हर, कन्यादान दिने भतिजीलाई भाउजैको छ पौर। अधुरो कार्य बाबाको गर्ने ती पिता तुल्य हुन्, ठुक्राउने छैनन् मेरो यो प्रस्ताव छ उनको ठुलो गुण। ठुक्राउने छैनन् मेरो यो प्रस्ताव ठुक्राउने छैनन् मेरो यो प्रस्ताव, छ ठुलो उनको गुण। पर्दैन हुन निराश भन्ने विश्वास हजुरमा, विश्वास उनलाई भरोसा पुरा आशा छ हजुरमा। त्यसैले आए उकाली धाए जे गर्नु हजुरकै, हातमा छ अब तोड्ने र जोड्ने के भन्नुहुन्छ खै। हातमा छ अब तोड्ने र जोड्ने के भन्नुहुन्छ खै। यति नै सर, धन्यवाद।
आहा, मिठो मिठो मिठो, धेरै मिठो। यहाँको आवाज पनि मिठो उत्तिकै हुन्छ र यहाँको आज आफ्नै आफ्नै वर्णनको बारेमा यहाँले कविता लेख्नुभयो, उत्कृष्ट कविता वाचन गर्नुभयो र आफ्नै गाउँ, आफ्नै नाउँ र आफ्नै हरेक चिज, आफ्नै शब्दहरू उठाएर मिठो कविता बनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँका कविता यस्तै सुन्नेछौँ, सुन्न पाउनेछौँ र कार्यक्रममा यसरी नै कार्यक्रमलाई माया गरेर यसरी नै प्रत्येक दिन जोडिएर आफ्ना नयाँ नयाँ सृजनाहरू यहाँले सुनाउनुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने यहाँका मिठा मिठा कमेन्टहरू आइरहेका छन् र हाम्रो कार्यक्रमलाई र यहाँका मिठा कमेन्टलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गरेँ।
धन्यवाद सर। सर्वप्रथम हजुरलाई मलाई यो कार्यक्रममा जोडेर आफ्नो कविता मेरो रचना गुनगुनाउने अवसर दिनुभयो, त्यसका लागि सर्वप्रथम हजुरलाई धन्यवादको श्रेय दिएर अनि अन्य आदरणीय स्रष्टा साहित्यिक अनुरागी साहित्य प्रेमीहरू केशर बोहरा दाजु, दीपक मुटभरी दाजु, धेरै धेरै स्रष्टाहरू हुनुहुन्छ, लोचन पाण्डे आदरणीय मान्यवर, मलाई यो साहित्यमा प्रेरणा दिने, यो कार्यक्रममा ल्याउने उहाँलाई पनि नमन गर्दै छुट्टिने अनुमति चाहन्छु सर। सम्पूर्णलाई धन्यवाद दिएर जय साहित्य,
धन्यवाद, धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यसरी नै मिठा मिठा यहाँका कविताहरू सुन्न पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले भने यहाँलाई पर्दा पछाडि नै राख्न चाहे र कार्यक्रम अन्तिमसम्म हेरिदिनु होला भन्ने अनुरोध गर्दै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल यहाँको।
धन्यवाद। जो आज्ञा सर, शुभरात्रि, शुभ।
लक्ष्मी चौलागाईँजी उपस्थित भएर कार्यक्रमलाई साहित्यमय बनाएर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण विश्वास गरेको छु र आगामी दिनहरूमा पनि यहाँका मिठा मिठा यस्ता कविताहरू मिठो आवाजमा कार्यक्रममा जोडिएर यसरी प्रत्यक्ष यहाँले वाचन गर्नुहुनेछ र हाम्रो कार्यक्रमलाई यसरी नै माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले भने म कार्यक्रम यहाँबाट फेरि अगाडि नै लिन चाहन्छु र यहाँ म लक्ष्मी काफ्लेज्यूलाई म जोड्न गइरहेको छु। त्यसपछि पुरुषोत्तम पोखरेलज्यूलाई म कार्यक्रममा तयारी रहन हार्दिक अनुरोध गर्दछु। अहिले भने लक्ष्मी काफ्लेज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र यहाँ सम्पूर्ण अग्रज्यूहरू उपस्थित हुनुभएको छ। उहाँलाई पुनः पनि नमस्कार गर्दै म लक्ष्मी काफ्लेज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै कार्यक्रम मेरो तर्फबाट हार्दिक नमन पनि गरेँ।
नमन सर, नमन सर, सम्पूर्ण प्रियजनहरूमा पनि नमन व्यक्त गर्छु र जोडिदिनु भएकोमा हजुरप्रति पनि नमन व्यक्त गर्दछु र एउटा गजल लिएर उपस्थित भएको छु। अनुमति पाएँ भने अगाडि बढ्छु सर।
हस् हस् म्याम, अगाडि बढ्नुहोस्, आफ्नो गजललाई वाचन गर्नुहोस्। हस्।
हजुर, गजल यसरी सुरु हुन्छ। सन्तानको खुसी खोज्दै जीवन बित्यो बुबा हाँसियाबाट, सन्तानको खुसी खोज्दै जीवन बित्यो बुबा हाँसियाबाट, बुबा तिम्रो पीडा प्रस्टिन्छ भिजेको भिजेको तकियाबाट, बुबा तिम्रो पीडा प्रस्टिन्छ भिजेको तकियाबाट, सन्तानको खुसी खोज्दै जीवन बित्यो बुबा हाँसियाबाट। दिन दुगुणा रात चौगुणा महँगीले आकाश छोइरहँदा, दिन दुगुणा रात चौगुणा महँगीले आकाश छोइरहँदा, सम्झन्छु बुबा खोइ कसरी गुजारा चल्यो अरूको अँधियाबाट, सम्झन्छु बुबा खोइ कसरी गुजारा चल्यो अरूको अँधियाबाट, बुबा तिम्रो पीडा प्रस्टिन्छ भिजेको तकियाबाट। दुई छाक टार्न पनि धौधौ हुन्थ्यो रात दिनै जोतिँदा पनि, दुई छाक टार्न पनि धौधौ हुन्थ्यो रात दिनै जोतिँदा पनि, लाग्छ कसरी गर्जो टर्यो होला साग सब्जी र धनियाँबाट, लाग्छ कसरी गर्जो टर्यो होला साग सब्जी र धनियाँबाट, सम्झन्छु बुबा खोइ कसरी गुजारा चल्यो अरूको अँधियाबाट। घरकै चिन्ताले तडपाइदिँदा निन्द्रा थिएन रातमा पनि, घरकै चिन्ताले तडपाइदिँदा निन्द्रा थिएन रातमा पनि, खै के अपेक्षा राख्नु मैहु भन्ने अभिमानी बढियाबाट, खोइ के अपेक्षा राख्नु मैहु भन्ने अभिमानी बढियाबाट, लाग्छ कसरी गर्जो टर्यो होला साग सब्जी र धनियाँबाट।
मिठो।
म गजलको अन्तिम शेरमा छु सर। गरिबहरू जति नै जोतिए पनि श्रमको मूल्य लिनै जानेनन्, गरिबहरू जति नै जोतिए पनि श्रमको मूल्य लिनै जानेनन्, सोध्दैछु आमाको पीडा पोखिरहेछ च्यातिएको फरियाबाट, सोध्दैछु आमाको पीडा पोखिरहेछ च्यातिएको फरियाबाट, खोइ के अपेक्षा राख्नु मैहु भन्ने अभिमानी बढियाबाट, सन्तानको खुसी खोज्दै जीवन बित्यो बुबा हाँसियाबाट, बुबा तिम्रो पीडा प्रस्टिन्छ भिजेको तकियाबाट।
हस् हस्।
हस्त सर।
धेरै धेरै धन्यवाद। यति मार्मिक गजल, यति मिठो गजल, यति मार्मिक गजल, एउटा मर्मस्पर्शी गजल यहाँले वाचन गर्नुभयो कार्यक्रममा उपस्थित भएर। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, रहिरहेको छ, रहनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले यहाँ हाम्रो कार्यक्रमलाई र यहाँका गजलप्रति मिठा मिठा कमेन्टहरू आइरहेका छन् र दुई शब्द राख्दैन हुन हार्दिक अनुरोध गर्दछु।
जोडिदिनु भएकोमा हजुरप्रति धेरै आभार व्यक्त गर्दै सम्पूर्ण प्रिय मनमुटीमा पनि आभार व्यक्त गर्दै शुभरात्रि भन्दै म यहाँबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। शुभरात्रि, शुभ पल यहाँको पनि। लक्ष्मी काफ्लेज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण विश्वास गरेको छु र आगामी र यसै गरी सम्पूर्णलाई र सम्पूर्णमा यहाँ उपस्थित हुनुभएको छ दीपक मुटवरी दाजु पनि उपस्थित हुनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी विश्वास गरेको छु। र यसै गरी सम्पूर्णलाई पुनः पनि दलशाही ठकुरीज्यू पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। यसै गरी म पुरुषोत्तम पोखरेलज्यूलाई कार्यक्रममा उपस्थित गर्न गइरहेको छु, उहाँलाई असम्भव भयो कार्यक्रममा मैले जोड्न सकेन। र यसै गरी म पवन कार्कीज्यूलाई म जोड्न गइरहेको छु, त्यसपछि म फुलको थुङ्गाज्यूलाई, त्यसपछि राम अधिकारीज्यूलाई म जोड्नेछु। अहिले भने पवन कार्कीज्यूलाई म कार्यक्रममा, पवन कार्कीज्यू पनि यहाँबाट छुटिसक्नु भएको रहेछ। र यसै गरी सम्पूर्णलाई म जोड्ने नै छु। अहिले राम अधिकारी सरलाई म जोड्न गइरहेको छु र राम अधिकारीज्यू उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु।
हजुर नमस्कार।
नमस्कार, मेरो तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार र कार्यक्रममा हार्दिक स्वागत गरेँ गुरु। हेलो हेलो, राम अधिकारीज्यू कार्यक्रमबाट बाहिरिनु भयो किन र प्राविधिकको समस्याले पनि हुनसक्छ, उहाँलाई म पुनः जोड्ने प्रयास गर्नेछु। अहिले भने म फुलको थुङ्गा दाजुलाई, त्यसपछि म दीपक मुटवरी दाजुलाई जोड्ने प्रयास गर्नेछु र अहिले भने लोचन फुलको थुङ्गा दाजुलाई म एडिट गरिरहेको छु र उहाँ कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र त्यसपछि म हार्दिक नमन दाजु मेरो तर्फबाट र हार्दिक स्वागत पनि गरेँ कार्यक्रममा।
हार्दिक हार्दिक नमन, नमस्ते भाइ, साहित्यिक अभिवादन भाइ लगायत यहाँ उपस्थित सम्पूर्णमा फुलको थुङ्गाको साहित्यिक नमन। धेरै भूमिका के भनौँ र भाइ, एउटा गजल चाहिँ सुनाउँछु। आज भाइ जस्तै मलाई पनि चाहिँ समस्याले साह्रै पिरोलिरहेको छ, व्यस्त सेड्युल परदेशमा नयाँ चाहिँ रचनाहरू
हस् हस्, यस्तै यस्तै हो दाजु, कहिले समय हुने कहिले नहुने यस्तै हुन्छ।
कपीको पान्नामा भएर पनि चाहिँ टाइपिङ गरेर सुधार गरेर पोस्ट गर्ने पनि समय छैन। एउटा चाहिँ गजल चाहिँ सुनाउँछु।
हस् हस्, अगाडि बढ्नुहोस्।
महामारीको मामला नेपालमै मर्न पाऊ आमा, महामारीको मामला नेपालमै मर्न पाऊ आमा, गरे अन्तिम फैसला नेपालमै मर्न पाऊ आमा, महामारीको मामला नेपालमै मर्न पाऊ आमा, गरे अन्तिम फैसला नेपालमै मर्न पाऊ आमा, भन्छ मालिक कहीँ नजा च्याप्ला तलाई कोरोनाले, भन्छ मालिक कहीँ नजा च्याप्ला तलाई कोरोनाले, परे कोठाभित्रै थला नेपालमै मर्न पाऊ आमा, गरे अन्तिम फैसला नेपालमै मर्न पाऊँ आमा।
मिठो।
साथी सङ्गीहरू लागिसके आफ्नो आफ्नो देशको बाटो, साथी सङ्गीहरू लागिसके आफ्नो देशको बाटो, हेर्दै बसे चर्ती कला नेपालमै मर्न पाऊँ आमा, परे कोठाभित्रै थला नेपालमै मर्न पाऊँ आमा। निर्धोमा दरार अचानोमा प्रहार हुँदो रहेछ, निर्धोमा दरार अचानोमा प्रहार हुँदो रहेछ, यो जिन्दगीको श्रृङ्खला नेपालमै मर्न पाऊँ आमा। हेर्दै बसे चर्ती कला नेपालमै मर्न पाऊँ आमा।
मिठो।
फुलको थुङ्गाको आत्माले शान्ति नपाउला सायद, फुलको थुङ्गाको आत्माले शान्ति नपाउला सायद, बाँचे होम मरे अमला नेपालमै मर्न पाऊँ आमा। यो जिन्दगीको श्रृङ्खला नेपालमै मर्न पाऊँ आमा। साथी सङ्गीहरू लागिसके आफ्नो देशको बाटो, हेर्दै बसे चर्ती कला नेपालमै मर्न पाऊँ आमा। भन्छ मालिक कहीँ नजा च्याप्ला तँलाई कोरोनाले, परे कोठाभित्रै थला नेपालमै मर्न पाऊँ आमा। महामारीको मामला नेपालमै मर्न पाऊँ आमा। गरे अन्तिम फैसला नेपालमै मर्न पाऊँ आमा। मेरो अन्तिम फैसला पनि त्यो हो, त्यो चाहना चाहिँ कोरोना लाग्यो। अब जे कोरोना र को बिचमा कस्तो भन्दाखेरि कोरोनाले चाहिँ लकडाउन, पुरै लकडाउन भएको बेला मेरो घरका आफ्ना मान्छेहरू पनि मसँग झुट्टा बोलेर चाहिँ सायद मेरो घर परिवारको मान्छेमा म एक्लै थिएँ यहाँ चाहिँ। त्यति बेला चाहिँ ल जानुहोस् बाई बाई भनेर म बाध्यता भएर चाहिँ मैले बस्नुपर्ने कन्डिसन आएर नेपालमै मर्न पाऊँ आमा भनेर त्यति बेला कोरिएको गजल थियो। अहिले त अब चाहिँ कोरोना त छ, तर पनि
नेपालमै मर्न पाऊँ आमा, एकदम एकदम मतलब एकदम मिठो मिठो दाजु, धेरै मार्मिक र धेरै मिठो गजल वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो कार्यक्रम कस्तो भइरहेको छ र कस कार्यक्रम हतार हतारमा हामीले कार्यक्रम चलाउन सम्भव भएका छौँ।
एकदमै भाइले चाहिँ के भन्नै पर्दैन, कार्यक्रम प्रायः जसो स्पन्दनका अहिलेका श्रृङ्खलाहरू चाहिँ निकै गुणस्तरीय छन् भनेर अग्रजहरूले चाहिँ मलाई चाहिँ सधैँ भनिरहनुहुन्छ, कहीँ सुधार गर्नुपर्ने के भन्नुपर्ने कुराहरू चौतर्फी भनिरहनुहुन्छ। मैले भाइहरूलाई सबैलाई चाहिँ भनेको हुन्छु, सबैसँग कुरा गरेको हुन्छु। स्पन्दनले छोटो समयमै चाहिँ राम्रो प्रस्तोताहरू, राम्रा संस्थाहरू बटुलेको छ, यही नै हाम्रो प्रगति हो। आगामी दिनहरूमा पनि स्पन्दन अझै चाहिँ उब्रिएर आउनेछ। हामी चाहिँ नेपाल राष्ट्रको सिङ्गो साहित्यप्रति चाहिँ स्पन्दन कार्यक्रमले चाहिँ एउटा अहम रोल खेल्नेछ भन्दै चाहिँ म अहिले पर्दा पछाडि धन्यवाद भाइ।
धन्यवाद दाजु, धन्यवाद। कार्यक्रममा जोडिएर यति मिठो गजल वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँका गजल यस्तै मिठा मिठा मार्मिक गजलहरू सुन्न पाउनेछौँ अपेक्षाको साथै अहिले भने यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। लोचन फुलको थुङ्गा दाजु उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँका यस्ता मिठा मिठा गजलहरू सुन्न पाउने नै छौँ भन्ने अपेक्षाको साथै अहिले भने म यहाँ अम्बिका अर्यालज्यूलाई म जोड्न गइरहेको छु र उहाँ पनि कार्यक्रमबाट बाहिरै सक्नुभएको छ। र यसपछि म केशर बोहरा सरलाई जोड्न गइरहेको छु, त्यसपछि दीपक मुटवरी दाजुलाई पनि म कार्यक्रममा निम्त्याउने छु। र अहिले भने केशव बोहरा सर उपस्थित हुनुभएको छ, त्यसपछि दलशाही ठकुरीज्यूलाई पनि कार्यक्रममा उपस्थित गराउनेछु र यहाँलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहेँ र मेरो तर्फबाट हार्दिक नमन पनि गरेँ।
हार्दिक हार्दिक नमन सर, आभारी भए, खुसी लाग्यो। धेरै दिनपछि एउटा लाइभमा जोडिनु भयो। मेरो तर्फबाट हृदयदेखि आभार व्यक्त गर्दछु हजुरप्रति।
मेरो तर्फबाट पनि यहाँलाई खुसीको कुरा हो, कार्यक्रममा उपस्थित भएर यसरी आफ्नो रचना सुनाउने अवसर दिनुभएको छ र हामी कार्यक्रममा सफल भएका छौँ जोडिनलाई र आगामी दिनहरूमा पनि यसरी नै हामी जोडिनेछौँ र कार्यक्रमलाई उत्कृष्ट अझै उत्कृष्ट बनाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले भने छोटो मिठो परिचय गर्दै आफ्नो सृजनातर्फ नै अगाडि बढ्नुहोला सर, अनुमति राखेँ।
अवश्य। राईसल्ला धुपीका दौरा बल्दा धमस्कार कार्यक्रम स्पन्दकका कुशल गुरुवरज्यू सम्पूर्ण साहित्यिक मनमुटु बोरा अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। सर, म एउटा गजल, एउटा मुक्तक वाचन गरेर अनि गजलतर्फ जाँदैछु।
पुरानो।
अगाडि बढ्नुहोस्।
आँखाभरि आँसु बग्दा छेक्ने को छ र यहाँ, आँखाभरि आँसु बग्दा छेक्ने को छ र यहाँ, रातिभरि मुटु दुख्दा देख्ने को छ र यहाँ, भन्न त सबैले सदा खुसी रहनु भन्छन्, भन्न त सबैले सदा खुसी रहनु भन्छन्, आफ्नै हातले आफ्नै भाग्य लेख्ने को छ र यहाँ, आँखाभरि आँसु को छ र यहाँ।
मिठो मिठो, एकदम मार्मिक, ओहो मिठो मुक्तक।
म हजुर गजलतर्फ जाँदैछु। अब म आजभोलि एकदम बिजी भइरहेको छु। अब मैले जहाँसम्म असमर्थ भइरहेको छु म, केही छैन, कहिलेकाहीँ आउला, केही छैन। ल सर, म अब गजलतिर जाँदैछु। देशमा भएर तिन तहको सरकार के गर्नु, देशमा भएर तिन तहको सरकार के गर्नु, जीवन कष्टकर हुँदैछ यहाँ झन् झन् दिनदिनै, जीवन कष्टकर हुँदैछ यहाँ झन् दिनदिनै, सिमाना छ जिन्दगी वार्न पार के गर्नु, देशमा भएर तिन तहको सरकार के गर्नु।
हस्, अगाडि बढ्नुहोस्।
यसरी गाउँ छोड्न बाध्य भएको हो, जनता यसरी गाउँ छोड्न बाध्य भएको हो, यो देशमा नपाएपछि बाँच्ने आधार के गर्नु, देशमा भएर तिन तहको सरकार के गर्नु। मलाई यो सरकार देखेर घृणा लागेको छ, मलाई यो सरकार देखेर घृणा लागेको छ, भ्रष्टहरू सधैँ सन्तानमा देखेर बार बार के गर्नु, देशमा भएर तिन तहको सरकार के गर्नु। सर म अन्तिम शेरमा छु। गरिब कतै भोकले शिकार हुन्छ, गरिब कतै रोगले कतै भोकले शिकार हुन्छ, सरकार चलाउनेहरू नहुँदा इमान्दार के गर्नु, देशमा तिन तहको सरकार के गर्नु, कुर्सीको मात्र गरेको छ हेरविचार के गर्नु।
हस्,
हवस् सर, आजलाई नै यति नै।
आहा, मिठो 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 सर। र आगामी दिनहरूमा पनि यस्ता मिठा मिठा मुक्तक गजल ल्याएर उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेका छौँ। अहिले भने यति मिठो मुक्तक र यति मिठो गजल वाचन गर्नुभयो यहाँले, धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै सृजनाहरू हामी सुन्न पाउने अपेक्षा राख्नेछौँ र राखिरहेका छौँ। र अहिले कार्यक्रममा जोडिएर उपस्थित भएर कार्यक्रमलाई साहित्यमय बनाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ मिठा मिठा हजुरहरूका कमेन्टहरू आइरहेका छन् र हाम्रो कार्यक्रमलाई दुई शब्द राखेर यहाँबाट छुट्टिने अनुमति राख्न चाहन्छु।
हुन्छ सर, मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिनेहरूले आदरणीय गुरुवर तथा मान्यवर आफ्नै मनमुटुहरूमा हृदयदेखि आभार व्यक्त गर्दै, हजुरप्रति विशेष आभार व्यक्त गर्दै म अहिलेलाई आँखाबाट ओझेल हुन चाहन्छु। शुभरात्रि, शुभ पल, जय
धन्यवाद, धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पुनः अपेक्षाको साथै अहिले भने यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ। यहाँको शुभ रहोस् पल, शुभरात्रि।
शुभरात्रि सर।
केशव बोहराजी उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यस्ता मिठा मिठा सिर्जनाहरू यहाँले सुनाउनुहुनेछ भन्ने पुनः अपेक्षाको साथै अहिले भने म पवन कार्कीज्यूलाई म जोड्न गइरहेको छु। पवन कार्कीज्यूलाई मैले दुई तिनचोटि प्रयास गरिसकेँ र उहाँको लिस्ट भएको छैन र अहिले दीपक मुडवरी दाजु, त्यसपछि दलशाही ठकुरीज्यूलाई म कार्यक्रममा तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म दीपक मुडवरी दाजुलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु। दाजु, यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्ने कार्यक्रममा।
नमन भाइ अनि नमन अग्रज गुरुहरूलाई, साथीभाइलाई र भाइ बहिनीहरूलाई पनि, सम्पूर्ण स्पन्दन परिवारलाई नमन र आभार।
धन्यवाद दाजु। कार्यक्रममा धेरै दिनको पर्खाइबाट आज कार्यक्रम प्रत्यक्षमा हामी जोडिन पाएकोमा धेरै धेरै खुसी लागेको छ।
हिजो पनि जोडिएको थिएँ हाम्रो मिना राहुको अलि बिर्सिन्छु नाम, मिना बहिनी भनौँ सँग बिचमा चाहिँ थिएन जोड्न पाएको। यस्तै हुन्छ स्थिति परिस्थिति, यो विदेश हो, भाइ पनि विदेशमै हो। म दीपक मोडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड।
अवश्य अवश्य दाजु।
भतभती पोलेको छ मेरो मन, भतभती पोलेको छ मेरो मन, देखाउन सकिँदैन, जलेर आँखाबाट बगेको छ, सुकाउन सकिँदैन।
आहा
कति साह्रो निष्ठुरी भएछौ, कति साह्रो निष्ठुरी भएछौ प्रिय मनहरू, बोलेका ती कटु वचनहरू, बोलेका ती कटु वचनहरू सुनाउन सकिँदैन, सुनाउन सकिँदैन।
आहा, मिठो।
त्यही भएर मेरो निराशिएको मनले मन निराशिने त थिएन भन्दै कविता लिएर आएँ।
आहा, अगाडि बढ्नु।
कविताको शीर्षक छ मन निराशिने त थिएन। आज आँखा उदासिएको छ, मन निराशिएको छ, प्रीतिका कुरा जो हामीले पहिल्यै गरेका थियौँ, प्रीतिका कुरा जो हामीले पहिल्यै गरेका थियौँ, सम्झौता जो हाम्रो आवश्यकतानुरूप भइसकेका थिए, र पनि आँखा उदास फर्केर आयो, मन निराश भएर आयो, आँखा उदास फर्केर आयो, मन निराश भएर आयो।
आहा आहा,
परेलीले थाम्न नसकेर हो कि वा मोती झैँ भारी भएर हो, आँसु गालाबाट पनि बगेर झर्यो, आँसु गालाबाट पनि बगेर झर्यो। अनि बहलाउन अर्को मन नपाएरै हो कि वा तिमी नआएर हो, मन निराश भई आफैबाट टाढिए झैँ लाग्यो, मन निराश भई आफैबाट टाढिए झैँ लाग्यो।
वाह, मिठो।
म भन्छु ती सम्झौता नभएको भए पनि हुन्थ्यो, प्रीति नगाँसिएको भए पनि हुन्थ्यो, बाचा र कसमहरू, बाचा र कसमहरू अटुट मिलनका नगरिएको भए पनि हुन्थ्यो। के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो, आज आँखा उदासिने त थिएन, आज मन निराशिने त थिएन।
आहा, मिठो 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 दाजु, मिठो पनि मार्मिक पनि। यहाँका हरेक कविताहरू यस्तै मार्मिक र मिठा पनि हुन्छन् र आज असाध्यै मिठो र मार्मिक कविता यहाँले ल्याएर उपस्थित हुनुभयो दाजु, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँका यस्तै मिठा मिठा र मार्मिक कविताहरू सुन्न पाउनेछौँ र कार्यक्रमलाई यसरी नै जोडिएर यहाँका यस्ता यस्ता मिठा मिठा कविताहरू सुन्न पाउने अवसर अगाडि अगाडिसम्म रहनेछ भन्ने पूर्ण अपेक्षाको साथै दाजु यहाँ मिठा मिठा कमेन्टहरू यहाँका कवितालाई आइरहेका छन् र हाम्रो कार्यक्रमलाई र यहाँका मिठा कमेन्टहरूलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गरेँ।
प्रतिक्रिया दिनुहुने सम्पूर्णमा म आभार व्यक्त गर्दछु र मैले मुक्तक जस्तै, अब मुक्तक त मलाई लेख्न आउँदैन, मुक्तक बन्छ कि बन्दैन, भावना हो त्यो, सुनाएर त्यही अनुरूप कविता सुनाउने जमर्को गरेको हुँ। कस्तो लाग्यो तपाईँहरूकै प्रतिक्रियाले थाहा पाउनेछु म सफल भए कि भइन भनेर। केही नपुगेको भए सुझाव दिन भन्न अनुरोध गर्दै बिदा हुन्छु। जय साहित्य।
धन्यवाद दाजु, धन्यवाद। कार्यक्रममा जोडिएर यसरी कार्यक्रमलाई साहित्यमय बनाउनु भयो, यहाँलाई पुनः पनि हार्दिक हार्दिक धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, रहिरहनेछ, रहेको छ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने यहाँ कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ।
जबौ।
दीपक मोटगरी दाजु अमेरिकाको मेरील्यान्डबाट उपस्थित हुनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, यस्तै मिठा मिठा कविताहरू, मर्मस्पर्शी कविताहरू यहाँको सुन्न पाउनेछौँ भन्ने पूर्ण विश्वासको साथै अहिले भने म दलशाही ठकुरीज्यूलाई जोड्न गइरहेको छु, त्यसपछि म दुर्गा छेत्रीज्यूलाई जोड्नेछु। अहिले भने दलशाही ठकुरीज्यूलाई म कार्यक्रममा निम्ताउन गइरहेको छु। कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास पनि छु। मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गरेँ सर आज धेरै दिनको।
कि ठुलो धन भयो कि ठुलो मान्छेको जोबन, कि ठुलो धन भयो। रहडी मन भयो रिटी घुमी आई जाँदो छु, रहडी मन भयो। एकदमै धन्यवाद सर, सुरज सर जोडिदिनु भयो, हृदयदेखि आभार व्यक्त गरेँ। र सम्पूर्ण पर्दामा निहालिरहनुहुने, साथ सहयोग गर्नुहुने सम्पूर्ण अग्रजज्यूहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै आज म मेरो छोटो परिचय राखेर आज पवन सरको चाहिँ वैवाहिक सम्बन्धमा जोडिएको 17 वर्ष पुरा भएको छ उहाँलाई एकदमै यो स्पन्दन परिवारको तर्फबाट र मेरो व्यक्तिगत दलबहादुर शाहीको तर्फबाट अगणितीय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। धेरै दिनपछि यहाँका
र आज म मेरो रचनाभन्दा पनि पवन सरले शार्दूल विक्रीडित छन्दमा चाहिँ कविता पोस्ट गर्नुभएको म देखेको थिएँ। आज पिङ गरिदिनु होला, त्यही गुनगुनाउने कोसिस गर्नेछु। उहाँले सायद जोडिनु भएन।
पिन त मैले देखिरहेको छैन, कता कता छ, त्यताबाट पिन गर्न मिल्छ भनेपछि हजुरले गर्दा पनि भयो।
हुन्छ हुन्छ, मैले देखिरहेको थिएँ, पिङ गर्न मिलिरहेको छैन, म यसैबाट वाचन गर्नेछु।
मलाई हजुरको
कविता मेरो अगाडि छ।
हजुरको तस्बिरले गर्दा मलाई यहाँ केही नदेखिने अवस्था देखियो।
मैले मेरो परिचय राखेर सुरु गरेँ त सुरेश सर है त।
हस् हस् हस्, अगाडि बढ्नुहोस् सर।
मेरो नाम दलबहादुर शाही, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने सुनौलो अवसर प्राप्त गरेको छु। म आज चाहिँ यो पवन सरको आज मेरो ह्याप्पी एनिभर्सरी डे छन्द शार्दुल बिक्री छन्द भन्नुभएको छ र म यो आज गुनगुनाउने अनुमति चाहेँ पवन सरदेखि पनि।
हस् हस्, अगाडि बढ्नुहोस्।
हाम्रो आज विवाहको दिन भयो यो माघको 13मा, यो वैवाहिक 17 वर्ष सुखले पुरा भयो प्रेममा।
आहा।
जन्मौ जन्म तिमी सँगै प्रणयको पाऊ भनी जीवन, यस्तो सुन्दर वर्ष गाँठ शुभको राम्रो भलो कामना। जोड्यो जोड्यो है भगवानले समयमै तिम्रो र मेरो मन, बाँच्ने हो तनले रमेर पनले चाहिन्न केही धन। तिम्रै भुलतमा परेर हरदम आनन्ददायी चर, वर्षौं 17 बिते सुवर्णपनका सौजन्यशाली घर, वर्षौं 17 बिते सुवर्णपनका सौजन्यशाली घर। राखुन् ईश्वरले सदैव ममता रक्षा नि गर्दै रहुन्, माया सागर उच्च उच्च गतिमा त्यही काख भर्दै रहुन्। सारा जीवन खास स्वच्छ असली चल्दै रहोस् सामना, गर्दै बस्छु म परथान हर घडी समृद्धिको कामना, गर्दै बस्छु म परथान हर घडी समृद्धिको कामना। माया फैलिरहोस् बढेर लहरा आनन्दको गाथमा, ऊर्जा ज्ञान बढोस् पवित्र मनमा सद्भावका साथमा। यी हाम्रा दुईटा सजीव मुटुको एउटै बनोस् धड्कन, बोली मधुरता सदैव हँसिलो छैनन् त सीमाङ्कन, बोली मधुरता सदैव हँसिलो छैनन् त सीमाङ्कन, छैनन् त सीमाङ्कन। एकदमै हार्दिक आभार र यो रचना पोस्ट मलाई जोडेर एकदमै उहाँको रचना गुनगुनाउने अवसर दिनुहुने चाहिँ सुरेश सरप्रति र सम्पूर्ण सुनेर चाहिँ रचनामा कमेन्ट गर्नुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दै र पछि पनि धेरै सर्जकज्यूहरू हुनुहुन्छ, उहाँ पनि जोडिनु होला। म धेरै गन्थन मन्थन नगरी पर्दा पछाडि रहेर भरपुर साथ दिने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन।
धन्यवाद, धन्यवाद। यहाँले पवन सरको कविता वाचन गर्नुभयो र पवन सरलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र तपाईँले यति मिठो उहाँको कविता यति मिठो आवाजमा यहाँले वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै आवाजबाट हामीले कविता सुन्न पाउने अवश्य अपेक्षा राखेका छौँ र राखिरहनेछौँ भन्ने पूर्ण विश्वासको साथै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। दल सर, शुभरात्रि, शुभ पल यहाँको।
हस्, शुभरात्रि, शुभ।
शाही ठकुरीज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहेको छ, रहनेछ र यस्तै यस्तै मिठो आवाजमा यहाँले वाचन गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अहिले भने म दुर्गा छेत्रीज्यूलाई जोड्ने प्रयास गरिरहेको छु र दुर्गा छेत्रीज्यू पनि उपस्थित हुनुहुनेछ कार्यक्रममा भन्ने पूर्ण विश्वास पनि गरेको छु। यहाँ सम्पूर्णलाई मेरो तर्फबाट पुनः पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। अहिले भने म दुर्गा छेत्रीज्यूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा।
चोटमाथि चोट खाएपछि अब किन लेख्ने गजल, चोटमाथि चोट खाएपछि अब किन लेख्ने गजल, दिलमा कुहिरो लाएपछि अब किन लेख्ने गजल, चोटमाथि चोट खाएपछि अब किन लेख्ने गजल, दिलमा कुहिरो लाएपछि अब किन लेख्ने गजल। संसार जित्न चाहन्थे आफैसँग हार्दैछु म, संसार जित्न चाहन्थे आफैसँग हार्दैछु म, मृत्युको दिन आएपछि अब किन लेख्ने गजल, चोटमाथि चोट खाएपछि अब किन लेख्ने गजल। कार्यक्रम सञ्चालक लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन, साथसाथै यस पेजमा निरन्तर सक्रिय भएर लागि पर्नुभएका मिठा मिठा रचना वाचन गर्दै आउनुभएका आदरणीय गुरु पवन धनकुटेज्यूको आज 17औं वर्षगाँठको वैवाहिक सम्बन्धको शुभकामना उहाँ नभए पनि यहीँबाट व्यक्त गर्न चाहे।
धन्यवाद, धन्यवाद। मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहे। हामी कार्यक्रममा जोडिन सफल भएका छौँ। यहाँको यस्तो अवस्थामा पनि यहाँले साहित्यलाई यसरी अगाडि बढाइराख्नु भएको छ, साहित्यलाई यसरी माया गरिराख्नु भएको छ, खुसी लागेको छ। यसरी कार्यक्रममा निरन्तर उपस्थित हुनुभएको छ गुरु, धेरै धेरै खुसी छ, धेरै आभार व्यक्त गर्दछौँ यहाँमाथि।
धन्यवाद। र अब धेरै भूमिका नबाँधिकन म रचना वाचन गर्न गइरहेको छु। आज मैले नौलो सायद धेरैले कमै सुनेको रचनाहरू होला। मैले विगत 3 वर्षभन्दा पहिला यही रचनामा बढी कलम चलाउँथे। अहिले गजलमा आए पनि मलाई मन परेको विधाको पहिलो पटक आज यो रचना लिएर आएको छु, वाचन गर्ने अनुमति चाहन्छु।
हस्, अगाडि बढ्नुहोस् गुरु।
विधा ल्याएको छु गेडी। मेरो गेडी यसरी सुरु हुन्छ। धोका दियौ तिमीले जिन्दगीको यात्रामा, धोका दियौ तिमीले जिन्दगीको यात्रामा, हात समय हिँडायौ बराहको जात्रामा, रुँदैछु आँसुले यो मुहार धुँदैछु, रुँदैछु आँसुले यो मुहार धुँदैछु, मुटु छिया पारेर झुटो आँसु झारेर, मुटु छिया पारेर झुटो आँसु झारेर, सँगालेको यो माया लग्यौ पोको पारेर, निष्ठुरी आज किन चलायौ छुरी, निष्ठुरी आज किन चलायौ छुरी। तिम्रो मेरो मायाले विश्व दङ्ग पर्दछन्, तिम्रो मेरो मायाले विश्व दङ्ग पर्दछन्, मुना जस्तै सम्झेर तिम्रै पछि सर्दछन्, मालती सधैँ साँझ गर्नु आरती, मालती सधैँ साँझ गर्नु आरती, मालती सधैँ साँझ गर्नु आरती। तिम्रो मेरो तिमी मेरी परी हौ डाँफे जस्तै चरी हौ, तिमी मेरी परी हौ डाँफे जस्तै चरी हौ, चैत मासे गर्मीमा बर्सिएकी झरी हौ, हे माया सधैँ मेरो बस्नु है दायाँ, हे माया सधैँ मेरो बस्नु है दायाँ। अन्तिममा छु। तिम्रो माया साँचेर देवी देउता भाकेर, तिम्रो माया साँचेर देवी देउता भाकेर, खुसी दिन्छु निर्माया अङ्गालोमा राखेर। धन्यवाद।
यहाँको आवाज किन पुग्यो र उहाँ बाहिर पुग्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र दुर्गा छेत्रीज्यू उपस्थित हुनुभएको थियो, आफ्नो मिठो विधा एउटा सिर्जना उपस्थित वाचन गर्दै र उहाँलाई प्राविधिकले सायद साथ नदिएर हो कि किन अन्तिममा उहाँलाई बिदा हुन नपाउँदै उहाँ कार्यक्रमबाट बाहिरिन पुग्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ। यस्ता मिठा मिठा सिर्जनाहरू यहाँले सुनाउनुहुन्छ। गजल मिठा बहरमा छन्दमा यहाँको धेरै अगाडि कलम चलिरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँका गजलहरू र यस्ता विधाहरू सिर्जनाहरू सुन्नेछौँ भन्ने पूर्ण विश्वासको साथै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले भने म सत्यराज जोशी सरलाई, त्यसपछि राम देउवा सरलाई म कार्यक्रममा निम्ताउनेछु र तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। अहिले भने म सत्यराज जोशीज्यूलाई म कार्यक्रममा निम्त्याइरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु। सत्यराज जोशीज्यूलाई म कार्यक्रममा निम्त्याइरहेको छु र यहाँलाई हार्दिक हार्दिक नमन र मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत गरेँ गुरु।
हार्दिक आभारी रहे सर। स्पन्दन कार्यक्रममा आज सुरेश सरसँग प्रत्यक्ष यो साक्षात्कार गर्न पाउँदा धेरै दिनको एउटा मनको धोको आज पुरा भए जस्तो अनुभव भइरहेको छ। खुसी लाग्यो सर, आभारी रहे कार्यक्रममा जोडिदिनु भयो।
अवश्य अवश्य, मलाई पनि हजुरसँग कहिले जोडिम कहिले जोडिम कहिले जोडिन पाइएला भन्ने यस्तो अपेक्षा गर्दा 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 आज हामी सफल भएका छौँ। आज अवश्य पनि रमाइलो हुनेछ, मिठो हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु सर।
सरलाई मैले नेपाली साहित्य हाम्रो चिनारीमा तान्ने तान्ने कोसिस गर्छु। सरको व्यस्तताले गर्दा होला सायद कलै गर्न पाउँदैन कहिले पनि।
अवश्य अवश्य जोडिनेछु। म आफै आफ्नै मनभित्र मैले यस्तो फिल भइरहेको हुन्छ कतिखेर कि सरले यसरी जोडिनु भन्दा भन्दै पनि मैले जोडिने नसक्ने अवस्थामा भएको कारणले म आफै दुखित हुन्छु सर। अवश्य जोडिनेछु, हजुरको कार्यक्रममा पनि वाचन गर्नेछु मैले जानेको र खुसी लाग्छ सर।
हस् हस् सर।
एकदम राम्रो कार्यक्रम चलाइराख्नु भएको छ, अझै सफलताको शुभकामना छ यहाँलाई।
यहाँहरूको सबैको मायाले गर्दा निश्चित रूपमा केही अगाडि बढ्ने मैले पक्कै पनि जमर्को साथसाथै यहाँहरूबाट सहयोग र हौसला प्राप्त गर्नेछु भन्ने आशा गरेको छु सर। हुन्छ सर, अब ढिला नगरिकन अन्य स्रष्टाहरू पनि कलमा हुनुहुन्छ होला।
धन्यवाद धन्यवाद।
म आज मैले दुईटा विधा ल्याएको छु सर, एउटा कविता छ, एउटा गजल छ, कुन चाहिँ सुनाऊ भन्नेमा छु।
अब यहाँका गजल नै एकदम मिठो लाग्छ मलाई त सुन्न, बाँकी अग्रज्यूहरू स्रष्टाज्यूहरू हुनुहुन्छ, उहाँको पनि इच्छा होला होइन, तर मैले त गजलै चाहन्छु यहाँका, हजुरले जे सुनाउनुहुन्छ हजुरको इच्छा।
हस् सर, हस् हस् सर, मैले हजुरको एउटा इच्छा अनुसार नै मैले गजल सुनाउने नै निर्णय गरेँ।
हस् हस्
हुन्छ, म सत्यराज जोशी, बेलोरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज पनि फेरि स्पन्दनमा आएर मैले आफ्नो सानो गजल सुनाउने एउटा मौका पाएकोमा आफूलाई एकदमै भाग्यमानी ठान्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज स्रष्टावृन्दहरूमा हार्दिक नमनका साथै मेरा कमी कमजोरीहरू पनि औँलाइदिनु हुनेछ र मलाई सही सुझाव प्रदान गरिदिनु हुनेछ भन्ने आशाका साथ यो हजज मुसम्मन मकबुजमा मैले लेखेको गजल छ, यो गजल सुनाउने अनुमति चाहन्छु सर।
हस् हस् सर, अगाडि बढ्नुहोस्। Okay sir.
एउटा सानो मुक्तक छ सर, त्यसपछि गजल सुनाउनेछु।
हस् हस् हस्।
मायाका बाचाहरू बाचा बन्धनहरू टुटाएर गयौ,
आहा आहा
मायाका बाचा बन्धनहरू टुटाएर गयौ, काँच जस्तै मेरा सपना फुटाएर गयौ, तिम्रो यादमा बेहोस भई मढेलेको देखेपछि।
आहा
मायाका बाचा बन्धनहरू टुटाएर गयौ, काँच जस्तै मेरा सपना फुटाएर गयौ, तिम्रो यादमा बेहोस भई म ढलेको देखेपछि, खुसी हुँदै अर्कैको साथ जुटाएर गयौ, खुसी हुँदै अर्कैको साथ जुटाएर गयौ।
आहा, क्या मिठो, क्या मिठो मुक्तक।
का साथै एउटा गजल छ सर। यो गजल मैले यो बर चाहिँ आज अलि मिल्छ कि मिल्दैन सर, त्यही पनि कोसिस गर्छु यसलाई गाउन।
हस् हस् हस्
गाएको छैन, यो पहिलो प्रयास हो सर है यसमा।
हस्, अगाडि बढ्नुहोस् सर।
निधारमा सुहाउने टिकी बनाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है, लुकेर आउने छु लौ नयन जगाई बस्नु है, लुकेर आउने छु लौ नयन जगाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है। म आउने खबर जसै दिनेछु रातमा अनि, म आउने खबर जसै दिनेछु रातमा अनि, चुमेर धेर लजाउली दियो निभाइ बस्नु है, चुमेर धेर लजाउली दियो जगाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है। भरेर प्यारको घडा कुरेर पर्खी जाग्नु लौ, भरेर प्यारको घडा भरेर भरेर प्यारको घडा, भरेर प्यारको घडा, कुरेर पर्खी जाग्नु लौ, पिने छु हातले तिनै नजर झुकाई बस्नु है, पिउने छु हातले तिनै नजर झुकाई बस्नु है, निधारमा सुतेर हातको नयाँ सिरानी बनाई बेसरी, सुतेर हातको नयाँ सिरानी बनाई बेसरी, चुसेर प्रेमको नशा अधर मिलाई बस्नु है, चुसेर प्रेमको नशा अधर मिलाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है। रमाउला दुवै अनि भरेर बास श्वासमा, भरेर बास रमाउला दुवै अनि भरेर बास श्वासमा, छुने छु मरु मरुमा खुसी जमाई बस्नु है, छुने छु मरुमा खुसी जमाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है, निधारमा सुहाउने टिकी जमाई बस्नु है, लुकेर आउने छु लौ नयन जगाई बस्नु है, लुकेर आउने छु लौ नयन जगाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है, निधारमा सुहाउने टिकी बनाई बस्नु है। धन्यवाद सर। आजलाई यो भर्खरै लेखेर मैले भ्याएको थिएँ, यसको लय त्यति राम्रोसँग बनाउन सकेको थिएन, यसको रियाज गर्न पाएको थिएन र अहिले तुरुन्तै कार्यक्रममा आएर सुनाइहालेँ। के कस्तो भयो आज त्यति
धन्यवाद, धन्यवाद। यति मिठो हार्मोनियमको साथ गाउनुहुन्छ र यति मिठोसँग वाचन गर्नुहुन्छ, यसको तारिफ त म गर्न सक्दैन।
ओ
धेरै मिठो, धेरै मिठो र आगामी दिनहरूमा पनि यस्तै सुन्नेछौँ, सुन्न पाउनेछौँ। अवश्य कार्यक्रममा उपस्थित रहेको छ, रहनेछ। यसरी नै यहाँका गजल सिर्जनाहरू, मतलब अनेक सिर्जनाहरू यहाँको हार्मोनियमको धुनसँगै हामी सुन्न पाउने आनन्द मजा लिइरहनेछौँ अन्तिम आगामी दिनहरूमा पनि भन्दै सर, आज प्रत्यक्ष यहाँ कार्यक्रममा जोडिएर यसरी सुन्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी प्रत्येक दिन रहेको छ, उपस्थित रहनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने यहाँका गजल प्रति यहाँ मिठा मिठा कमेन्टहरू प्रशस्त आइरहेका छन् र हाम्रो कार्यक्रमलाई र यहाँ मिठा मिठा कमेन्टहरूलाई दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आभारी रहेँ सर। सर्वप्रथम त स्पन्दनमा जोडिन पाउँदा नै खुसी लाग्छ सबैभन्दा। र अब जस्तो भए पनि अब लेख्ने शैली गाउने शैली मिले वा नमिले पनि कता कता मनमा रहर लाग्छ। अब बचपनदेखिकै भनौँ न, सानै उमेरदेखिको रहर, अब यो मैले रहर एउटा पोख्ने स्थानको रूपमा लिएर आउने मन लागिहाल्छ, कर गर्ने मन लागिहाल्छ यहाँहरूलाई।
अवश्य
समय पनि बढी नै लिन्छु, अलिअलि अलिअलि चाँडै सकौँ कि भन्ने लागिरहेछ र आजकल अलि छोटो छोटो नै गर्ने गरेको छु।
अवश्य अवश्य तपाईँहरू
निश्चित रूपमा अझै छुट्याउँदै जानेछु होइन। त्यसो भएको हुनाले ठिक छ, कार्यक्रममा जोडिदिनु भयो, सुरेश सरले आज कार्यक्रममा जोडिदिनु भयो, म एकदमै यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद, धन्यवाद। र यसरी
र मेरो यो सानो गजल टुटेफुटे भर्खरै लेखेको थिएँ, यसको रियाज गर्न पाएको थिएन सर, यसको मैले लय बनाउन पाएको थिएन, तर पनि नयाँ हो, नयाँ सुनाउन स्पन्दनमा भन्ने लाएर सुनाएँ मैले। जे जस्तो भए पनि पक्कै पनि मलाई उचित राय सल्लाह प्रदान गर्नुहुनेछ र मेरो हौसला प्रदान गर्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मैले हार्दिक नमनका साथै हार्दिक आभार व्यक्त गर्दै आजको स्पन्दन कार्यक्रमबाट सुरेश सरको साक्षात्कारको यस कार्यक्रमबाट म टाढिन चाहन्छु।
धन्यवाद,
हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन, स्पन्दनको उत्तरोत्तर प्रगतिको कामना।
धन्यवाद, धन्यवाद गुरु। र यसरी कार्यक्रममा अन्त्यमा जोडिएर पनि यहाँले हार्मोनियमको साथ यसरी मिठो धुनको साथ मिठो गजल वाचन गरेर उहाँ बिदा भइसक्नु भएको छ। सत्यराज जोशीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको उपस्थित यस्तै यस्तै सिर्जनाको साथ रहनेछ भन्ने पूर्ण विश्वासको साथै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र यसै गरी सम्पूर्णलाई उपस्थित भइसक्नु भएको छ। म कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइरहेको छु र अहिले भने म राम देउवा सरलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु र रवि रोदन खड्का सरलाई पनि म कार्यक्रममा एकचोटि निम्त्याउने अवसर गरेको छु र उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र शर्मिला श्रेष्ठ सिसलाई पनि देखेको छु र उहाँलाई पनि कार्यक्रममा एकचोटि निम्त्याउने अवश्य कोसिस गर्नेछु। र अहिले भने राम देउवा सरलाई म कार्यक्रममा उपस्थित गराउन गइरहेको छु। उहाँलाई एडिट बताइरहेको छ र उहाँलाई डिसलाइन भइसकेको छ। राम देउवा सर कहाँ हुनुहुन्छ? यदि उपस्थित कल आएको जानकारी दिनुहोला मलाई। र यहाँ राम देउवा सरलाई मलाई जोड्न असम्भव भएको छ र यसै गरी म शर्मिला श्रेष्ठ सिसलाई पनि म कार्यक्रममा निम्त्याउने अवश्य कोसिस गर्नेछु। कस्तो छ सिसको समय, कस्तो अवस्थामा हुनुहुन्छ र उहाँ कार्यक्रममा जोडिनु हुनेछ भन्ने पूर्ण अपेक्षा पनि लिएको छु। दिदीलाई हार्दिक नमन गर्न चाहे सिस यहाँलाई र कार्यक्रममा हार्दिक हार्दिक स्वागत गरेँ।
सम्पूर्ण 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 स्पन्दनका परिवार, स्पन्दनका भाइ बहिनीहरू र परिवारहरूलाई मेरो पनि हार्दिक नमन छ। म आज अलिकति सन्चो छैन कि भाइ, त्यो भएर म 2-4 दिन भयो अनलाइनमा छैन, तैपनि मेरो मुक्तक 5वटा अस्तिदेखि भाइकै प्रोग्राममा वाचन गर्छु भनेर राखिरहेको थिएँ। म आज मुक्तक नै वाचन गर्छु है त भाइ, अलि सन्चो पनि छैन मलाई, त्यो भएर
हस् हस्, दिदीलाई देखेँ, जोड्न मन लाग्यो, माफी चाहन्छु।
म तयारी त थिएन, अब अस्तिदेखि त्यत्तिकै टेबलमा परिरहेको थियो, सन्चो छैन, त्यो भएर ठिकै छ, अब केही छैन, जोडिहाल्नु भाइ, ठिकै छ।
हुन्छ हुन्छ सिस, हुन्छ।
अब म मुक्तक सुरु गर्न गइरहेकी छु। मुक्तक 1। खुसियालीको उपस्थिति बिना जीवनको के अर्थ रह्यो र, खुसियालीको उपस्थिति बिना जीवनको के अर्थ रह्यो र, बिना नोकझोक झिना मसिना जीवनको के अर्थ रह्यो र, बिना नोकझोक झिना मसिना जीवनको के अर्थ रह्यो र, दोष दिन्छ अन्जानमा ठुलो समस्या ठानी हरपल, दोष दिन्छ अन्जानमा ठुलो समस्या ठानी हरपल, समाधान गर्नै नसके सानातिना जीवनको के अर्थ रह्यो र, समाधान गर्नै नसके सानातिना जीवनको के अर्थ रह्यो र। अब मुक्तक 2। मुखको देखावटी होइन, मुखको देखावटी होइन, सुहृदय मन पनि चाहिन्छ, मुखको देखावटी होइन, सुहृदय मन पनि चाहिन्छ, प्रेम देखाएर मात्र पुग्दैन, आत्मीयपन पनि चाहिन्छ, प्रेम देखाएर मात्र पुग्दैन, आत्मीयपन पनि चाहिन्छ।
यस,
उन्मादमा पागल भई जीवनको वास्तविकता भुल्छ मान्छे, उन्मादमा पागल भई जीवनको वास्तविकता भुल्छ मान्छे, प्रेमले मात्र जिउन सकिन्न, प्रेमले मात्र जिउन सकिन्न, धनोपार्जन पनि चाहिन्छ, धनोपार्जन पनि चाहिन्छ। अब मुक्तक 3।
मिठा
समयले भरपुर मौका दिइरह्यो, प्रगाढ नाता जोड्नै सकिनौ, समयले भरपुर मौका दिइरह्यो, प्रगाढ नाता जोड्नै सकिनौ, आधारभूत पाना पल्टाउँदा पल्टाउँदै च्यातियो, गाता जोड्नै सकिनौ, आधारभूत पाना पल्टाउँदा पल्टाउँदै च्यातियो, गाता जोड्नै सकिनौ, हजारौँ छालहरूसँग नटक्राई खोला कसरी मिल्छ सागरमा, हजारौँ छालहरूसँग नटक्राई खोला कसरी मिल्छ सागरमा, आइरह्यो उतार चढाव सम्बन्धमा तालमेल खाता जोड्नै सकिनौ, आइरह्यो उतार चढाव सम्बन्धमा तालमेल खाता जोड्नै सकिनौ।
मिठा मिठा
अब मुक्तक 4 भाइ, अलि धेरै भयो कि क्या भाइ, नभए अब जाउँ कि?
के छैन, अगाडि बढ्नुहोस्।
4, अब मुक्तक 4। दुई शब्द बोल्दा नि विचार गरौँ नहुन् कोही मर्माहत, दुई शब्द बोल्दा नि विचार गरौँ नहुन् कोही मर्माहत, ढाडसका बोली बोल्दा हुन पाउन् कमजोरका ताकत, ढाडसका बोली बोल्दा हुन पाउन् कमजोरका ताकत, बोल्न पायो भन्दैमा नबर्साउ तिखा बाण शब्दका, बोल्न पायो भन्दैमा नबर्साउ तिखा बाण शब्दका, अधिकार सबैको बराबरी किन देखाउनु आपत, अधिकार सबैको बराबरी किन देखाउनु आपत। अब मुक्तक 5 भाइ, मुक्तक 5,
अन्तिम मुक्तक,
अन्तिम मुक्तक है त, मैले धेरै बोर गर्न चाहिनँ। नपत्याउनु पत्यायो उसले आडम्बर खोल ओढाएपछि, नपत्याउनु पत्यायो उसले आडम्बर खोल ओढाएपछि, आफ्नै मुटुको विश्वास गरेन बताउनेले बताएपछि, आफ्नै मुटुको विश्वास गरेन बताउनेले बताएपछि, कागले कान लग्यो भनी आफ्नै कान नछामेको प्रतिफल, कागले कान लग्यो भनी आफ्नै कान नछामेको प्रतिफल, झुट्नी सत्यमा परिणत भयो साह्रै मन दुखाएपछि, झुट्नी सत्यमा परिणत भयो साह्रै मन दुखाएपछि। धन्यवाद। यसरी
धन्यवाद दिदी, यति मिठा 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 मुक्तक ल्याएर उपस्थित हुनुभयो। अन्तिममा हजुरलाई नदेखी जोड्न सकेन। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु दिदी यहाँबाट, र धेरै धेरै धन्यवाद यति मिठा मुक्तकहरू ल्याएर कार्यक्रममा उपस्थित हुनुभयो र खुसी लाग्यो। हार्दिक आभार व्यक्त गर्दछु यहाँलाई र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, रहेको छ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने यहाँका मिठा मिठा मुक्तकहरूका कमेन्टहरू आइरहेका छन्। हाम्रो अग्रजज्यूहरू, स्रष्टाज्यूहरूले दिनुभएको छ। यहाँहरूलाई र मिठा मुक्तकका कमेन्टहरूलाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ।
मलाई हौसला र प्रेरणा प्रदान गर्नुहुँदै मलाई मिठा मिठा कमेन्टले हौसला प्रदान गर्नुहुने अग्रज पनि हुनुहुन्छ, त्यहाँ अनुज पनि हुनुहुन्छ र भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन दिँदै स्पन्दनको अझै पनि प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिँदै म यहाँ सम्पूर्ण सम्पूर्ण उपस्थित वृन्दहरूलाई शुभरात्रि भन्दै म यहाँ टाढाको बस्तीबाट बिदा हुन चाहन्छु। नमस्कार,
शुभरात्रि, शुभ पल यहाँको पनि
मेरो शुभ दिन भाइ।
शुभ दिन, शुभ दिन यहाँको। शर्मिला श्रेष्ठ शेष उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले मिठा मिठा मुक्तकहरू वाचन गरेर जानुभयो। कार्यक्रममा अन्तिममा जोडिएर पनि यहाँलाई कार्यक्रम साहित्यमय बनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म अन्तिम चरणमा, अब कार्यक्रमको अन्तिम चरणमा आइरहेको छु र कार्यक्रमलाई म रामदेवा सरलाई जोड्ने प्रयास गरिरहेको थिएँ र उहाँलाई एकपटक म फेरि कोसिस गर्छु। अगाडि मैले उहाँलाई जोड्न असम्भव भएँ र उहाँको जोडिन सम्भव भएन कि उहाँको अवस्था कस्तो छ र उहाँलाई यसो जानकारी दिए हुन्थ्यो। रामदेवा सरलाई जोड्ने प्रयास गरिरहेको छु, एडिट गरिरहेको छु। रामदेवा सर यदि कार्यक्रम सुनिराख्नु भएको छ भने यहाँ कल आए नआएको जानकारी दिनुहोला र अवश्य पनि उहाँले जानकारी दिनुभन्दा पहिला यहाँ उपस्थित भइसक्नुभयो। उहाँलाई कार्यक्रममा हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गरेँ।
सर जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भार भयो धरतीलाई मात्रै दुखी जिन्दगानी, जहर भई फर्किन तिर्खा मेट्ने पानी।
यही सुन्नुला भनेर हजुरलाई जोड्नको प्रयास गरिरहेको थिएँ।
कलम मसी सर्ग्याजन माया सर्ग लागि, दुखी जीवन बैरागीको कहिले हर्ष लागि। गोठालीको पानी खान्या, गोठालाको पानी खान्या खोलीका किनार, कि ठुलो जन्जाल्या माया कि ठुलो इनार। एकदम सर नमन गरे।
धन्यवाद धन्यवाद। यहाँका यी देउडाका शेरहरू सुन्नलाई म आतुर भएर दुईचोटि प्रयास गरेँ, फेरि पनि अन्तिम पटक गरिहाल्छु। प्रयास हुन्छ हुँदैन, सफल हुन्छ हुँदैन भनेको थिएँ, सफल भयो। एकदम एकदम धन्यवाद, धन्यवाद सर। सुरुवातमै यता मिठा देउडाका शेरहरू सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा भव्य स्वागत गरेँ सर।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहे सरलाई, जोडिदिनु भयो हृदयदेखि नै धन्यवाद दिन चाहे। अगाडि म कल उठाउँ उठाउँ भन्दा भन्दै कट भइहाल्यो, त्यसको लागि माफी चाहन्छु र फेरि पनि जोडिदिनु भयो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
के छ,
हुन्छ सर, मैले आज गजल ल्याएको छ, गजल म वाचन गर्ने आज्ञा चाहन्छु।
हस् हस्, अगाडि बढ्नुहोस् सर।
एकदम उसले निदाउनुको मजा सुनाइरह्यो, उसले निदाउनुको मजा सुनाइरह्यो, सदा पनि पल पल, सोद्धा पनि पल पल निदाइरह्यो, सोद्धा पनि पल पल निदाइरह्यो। सजिएर बस्न बगैँचाको धुपीले, सजिएर बस्न बगैँचाको धुपीले, सजिएर बस्न बगैँचाको धुपीले, प्रत्येक नयाँ पालुवा कटाइरह्यो, सोद्धा पनि पल पल निदाइरह्यो।
आहा, आहा, मिठा मिठा शेर।
विदेश गएको छोरोले अझै पनि, विदेश गएको छोरोले अझै पनि, विदेश गएको छोरोले अझै पनि चिठी पठाएन रुपैयाँ पठाइरह्यो, प्रत्येक नयाँ पालुवा कटाइरह्यो। खै के हो ओजनले च्यातिन्छ कुन्नी, खै के हो ओजनले च्यातिन्छ कुन्नी, खै के हो ओजनले च्यातिन्छ कुन्नी, भिकारी भिकारी कमिजको खल्ती सिलाइरह्यो, भिकारी कमिजको खल्ती सिलाइरह्यो, चिठी आएन, चिठी पठाएन रुपैयाँ पठाइरह्यो। म अन्तिम वक्तमा
क्या मिठो शेर, क्या मार्मिक शेर।
मैले बुझे, मैले आमाले बुझे कानले सुनिरहिन्, आमाले बुझे कानले सुनिरहिन्, आमाले बुझे कानले सुनिरहिन्, रेडियोले सुनियो, रेडियोले सुनको विज्ञापन बजाइरह्यो, भिकारी कमिजको खल्ती सिलाइरह्यो, विदेश गएको छोरोले अझै पनि चिठी पठाएन रुपैयाँ पठाइरह्यो, प्रत्येक नयाँ पालुवा कटाइरह्यो, उसले निदाउनको मजा सुनाइरह्यो, सोद्धा पनि पल पल निदाइरह्यो। एकदम नमन गरे सर।
धन्यवाद, धन्यवाद सर। यति मिठो गजल लास्टमा मार्मिक, एकदम मार्मिक मर्मस्पर्शी गजल वाचन गर्नुभयो अन्तिम चरणमा पनि। यहाँलाई धेरै धेरै धन्यवाद छ सर। र आगामी दिनहरूमा पनि यस्ता यस्ता मिठा मार्मिक शेरहरू हामीले सुन्न पाउने अवश्य अपेक्षा राखेका छौँ सर, र सुन्न पाउनेछौँ, सुन्न पाइरहेका छौँ प्रत्येक दिन भन्ने अपेक्षाको साथै अहिले भने यहाँ मिठा मिठा कमेन्टहरू आएका छन् र हाम्रो कार्यक्रमलाई र मिठा मिठा कमेन्टलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गरेँ।
एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त हजुरलाई, र मलाई यहाँ प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक अनुरागी मनहरू, अग्रज गुरुहरू र मेरा आत्मीय मित्रहरू, प्रिय मनहरूमा म हृदयदेखि नै आभार प्रकट गर्दछु र अहिले चाहिँ ओझेल हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन। हस् सर, शुभरात्रि, शुभ पल।
धन्यवाद सर, शुभरात्रि, शुभ पल यहाँको पनि। रामदेवा सर उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँका मिठा मिठा हामी सुन्न पाउनेछौँ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने म कार्यक्रमको अन्तिम चरणमा आएको छु। कार्यक्रम अन्तिम समय हुँदा हुँदै पनि हामीले कार्यक्रमलाई अन्तिम चरणमा लिन गइरहेको छु, किनकि म रवि रोदन खड्का दाजुलाई मैले जोड्ने प्रयास गरिरहेको थिएँ, उहाँलाई देखिरहेको छैन र आगामी दिनहरूमा पनि उहाँलाई जोड्ने प्रयास गर्नेछु अवश्य पनि। आज भने म यो कार्यक्रमलाई यहीँ नै अन्तिम विसर्जन, यहीँ नै अन्तिम गर्न चाहन्छु र आज कार्यक्रममा जोडिएर सम्पूर्ण अग्रजज्यूहरूले आफ्ना आफ्ना रचना, आफ्ना कविता, आफ्ना गजल वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र कार्यक्रमलाई यसरी नै साहित्यमय बनाउनु हुनेछ र कार्यक्रम यसरी नै अगाडि बढाइदिनु हुनेछ भन्ने पूर्ण अपेक्षाको साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यू, स्रष्टाज्यू र सम्पूर्ण यहाँ दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै र कार्यक्रमको अन्तिम विसर्जन यहीँ गर्न चाहन्छु। जय साहित्य, जय स्पन्दन भन्दै यहाँहरूको शुभरात्रि, शुभ पल रहोस् यही कामना दिँदै कार्यक्रमलाई यहीँ अन्तिम गर्न चाहन्छु। शुभरात्रि, शुभ पल।